वृद्ध अवस्थाको विषयमा केही कुरा यहाँ राख्न गइरहेको छु। नमस्कार। यो वृद्ध अवस्था एक प्रकारको एकदम छुट्टै अवस्था हुन्छ। हामीले बाल अवस्था बितायौँ, हामीले जवानी अवस्था बितायौँ र अभिभावकको अवस्था पनि बितायौँ र अहिले हामी वृद्ध अवस्थामा प्रवेश गरिरहेको छौँ। यो अवस्थामा हामी सबै ज्येष्ठ नागरिक बन्धुहरूमा म के अनुरोध गर्दछु भने रमाइलोसँग खुसी साथ यो अवस्थालाई पनि पार गरेर जानुपर्छ। म त्यही विषयमा केही कुराहरू राख्छु। हामीले परिवारमा बस्दाखेरि बोल्ने र सुन्ने बानी बढी गर्नुपर्छ, किनभने हामीले चाहिँ केही कुराहरू बोलिदिँदाखेरि परिवारमा त्यसको नराम्रो असर पनि पर्न सक्ने हुन्छ। त्यसले गर्दाखेरि बोल्ने कम, हाम्रो बोलीले परिवारमा कसैलाई पनि दुःख नपुगोस् भन्ने हामीले उद्देश्य राख्नुपर्छ। हामीले दुःख पनि नदिउँ र अरूसँग दुःख पनि हामी कहिले पनि नलिउँ, दोष पनि नदिउँ, दोष पनि नलिउँ। मेरो विचार त्यो छ। सानो ठुलो सबैलाई आफू खुसी गर्न दिनुहोस्, राम्रो काममा बाधा नपुर्याउनुहोस्। उनीहरूले गरेको राम्रो काममा हामी अघि सरेर बोल्नु आवश्यकता छैन। सिकाउने प्रयास नगर्नुहोस्। उनीहरूले मागे भने मात्रै राय सल्लाह दिने गर्नुहोस्, नत्र सिकाउने प्रयास नगर्नुहोस्। सकेसम्म आफ्नो काम आफै गर्नुहोस्, अरूलाई दुःख नदिनुहोस्। आफूले नसके अरूको सहारा लिनुपर्छ। परिस्थिति बस लिनै पर्ने पनि हुन्छ। जे होस्, हृदयमा पत्थर राखेर मौन बस्न सिक्नुहोस्। जीवनका झलकहरू हेर्दै जानुहोस्। के गर्ने, हामीले चाहिँ सम्झेर हुँदैन, हामीले सम्झेर हाम्रो युवा अवस्थालाई हामीले गरेको कामहरूलाई सम्झेर अहिले केही काम लाग्दैन। त्यसले यो सबैलाई चाहिँ जाओस्, त्यो विस्मृतिमा जाओस्, अब त्यसलाई नसम्झिनुहोस्। अब अगाडि जीवन कसरी बिताउने भन्ने मात्रै हामी हेर्दै जाउँ। आफ्नो लागि बाँच्न सिक्नुहोस्। छोरा बुहारीहरूको साथमा, नाति नातिनीहरूको साथमा रमाउन सिक्नुहोस्। उनीहरूलाई कृतज्ञता ज्ञापन गरिरहनुहोस्, उनीहरूलाई धन्यवाद दिइराख्नुहोस्। तपाईँलाई उनीहरूले सेवा गरिरहेको हुन्छ, त्यो सेवाको बापतमा पनि उनीहरूलाई धन्यवाद दिइराख्नुहोस्। उनीहरूको मनोबल गर्नुहोस्, तर बुहारीलाई प्यार गर्नुहोस्, माया दिनुहोस्, सिकाउने कोसिस नगर्नुहोस्, किनभने उनीहरू हामीभन्दा धेरै एडभान्स हुन्छन्, धेरै कुरा उनीहरूले जानेको हुन्छ, उनीहरूमा व्यावहारिक ज्ञान पनि सबै हुन्छ। त्यस कारणले उनीहरूलाई सिकाउने प्रयास नगर्नुहोस्, किनभने उनीहरूलाई दुःख लाग्न सक्छ। मैले गर्दा गर्दै फेरि यो बुढोले मलाई यसो भन्न थाल्यो भन्ने पनि पर्न सक्छ। जे होस्, यसलाई अर्को अर्थ नलिनुहोस्। हामीले हेर्दै जानुपर्छ। उनीहरूले सल्लाह मागेमा मात्र दिने गर्नुहोस्। मनमा केही कुरो खट्केको छ भने त्यो कुरोलाई प्रकट नगर्नुहोस्। त्यो कुरोलाई प्रकट गर्नुभयो भने त्यसले कुनै किनभने त्यो परिवारलाई चाहिँ ग्राह्य नहुन पनि सक्छ। त्यसैले त्यस्ता कुराहरू प्रकट नगर्नुहोला।
आफ्नै मनमै राखिराख्ने। कुन बेला कस्तो परिस्थिति आउँछ त्यो व्यवहारहरू हेर्दै जानुहोस्, सिक्दै जानुहोस्, परिस्थिति पनि हेर्दै जानुहोस्, बुझ्दै जानुहोस्। पछि पछुतो लाग्ने कुरालाई गर्नुभन्दा नगर्नु नै बेस हुन्छ। जे जस्तो रुखा सुखा मिल्छ भगवानलाई अर्पण गरेर प्रेमपूर्वक खाने गर्नुहोस्। भगवान परमेश्वरको याद गर्नुहोस्। हे भगवान, हे प्रभु, तपाईँले आजसम्म मलाई बचाइराख्नु भएको छ, उहाँलाई धन्यवाद दिनुहोस् भगवानलाई पनि। र आफ्नो परिवारमा जे जस्तो छ त्यस्तै प्रभु प्रसाद मानेर खानुहोस्, होइन? मलाई के चाहियो, यो चाहियो, ऊ चाहियो भनेर डिमान्ड नगर्नुहोस्। परिवारमा जस्तो छोरा बुहारीले बनाइराखेको हुन्छ त्यही नै लिने गर्नुहोस्, भगवानको प्रसाद सम्झेर खाने गर्नुहोस्। कतिपय ज्येष्ठ नागरिकहरू, म जस्तो मान्छेहरू अहिले वृद्धाश्रममा बस्नु परिरहेको छ। उनीहरूलाई कति दुःख छ, कति समस्या छ, उनीहरूलाई चाहिँ मन कति खड्किराखेको छ, मुटुमा हात राखेर बस्नु परिरहेको छ। किनभने उनीहरू जीवनमा घर जान चाहिँ लालायित छन्, तर के गर्नु, उनीहरू जान नपाउँदा नपाउँदै त्यही वृद्धाश्रममा उनीहरूको जीवन व्यतीत गर्नु परेको छ। कति मान्छेहरू त्यहीँबाट चाहिँ आफ्नो जीवन लीला समाप्त गरेर जान्छन्। यस्तै छ जीवन, यो वृद्ध अवस्थाको जीवन यस्तै छ। त्यस कारणले यसलाई, यो अवस्थालाई पनि रमाइलो मानेर हामीले चाहिँ अगाडि बढ्ने प्रयास गर्नुपर्छ। यो पनि एउटा अनुभव हो, भगवानको सृष्टिको यो पनि एउटा अनुभव हो। किनभने मैले अघि नै भनिसकेँ, बाल्य अवस्था हामीले व्यतीत गरिसक्यौँ, युवक अवस्था, अभिभावक अवस्था हामीले व्यतीत गरिसक्यौँ। अब हामीले वृद्ध अवस्था पनि अनुभव गर्नुपर्छ। अनुभव गरेर अगाडि बढ्दै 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 जानुपर्छ। एक दिन त अवश्य जानु छ। हामी सधैँ त यहाँ बस्दैनौँ। मृत्यु त सत्य हो, जन्मिनु मात्र हाम्रो चाहिँ असत्य हो। हामी नजन्मिएको भए पनि हुन्थ्यो, जन्मिसकेपछि चाहिँ मर्नु भनेको सत्य हो। त्यो हामी सत्यतिर अगाडि बढ्दै जानुपर्छ। जे मिल्छ त्यसैमा खुसी हुन सिक्नुपर्छ। राम्रो साथीहरू बनाउन सक्यो भने बुढेसकालमा पनि राम्रो हुन्छ। नभए तपाईँको किताब कपी पनि साथीहरू हुन सक्छन्। तपाईँले पढ्ने भजनका सामग्रीहरू, बजाउने बाजाहरू पनि बुढेसकालको खाली समयको साथी हुन सक्छ। त्यसलाई तपाईँले साथी बनाएर यो बुढेसकालको यो वृद्ध अवस्थाको जीवनलाई अगाडि बढाउँदै जानुपर्छ। म वृद्ध भएँ भनेर चिन्ता नगर्नुहोस्, यो प्रकृतिको नियम हो। एक दिन सबैको पालो आउँछ यस्तै हुने। म वृद्ध भएँ, म केही गर्न नसक्ने भएँ, मर्नुपर्छ भन्ने त्यस्तो चिन्ता नलिनुहोस्। त्यो चिन्ता लिएर हुँदैन। त्यो मर्नु त छ सबैको, त्यो कसैले टारेर टर्न सक्दैन। हामीले त जानै पर्छ, छोड्नै पर्छ। तर हामी बाँचुन्जेल शान्तिपूर्वक, सुखपूर्वक, कसैलाई दुःख नदिएर, कसैसँग दुःख पनि नलिएर बाँच्न चाहिँ सिक्नुपर्छ। रमाउन चाहिँ सिक्नुपर्छ जसरी हुन्छ। हामी बोझ भएर बाँच्नु चाहिँ हुँदैन, रमाएर बाँच्नुपर्छ। अचम्मको छ यो जीवन, हेर्नुहोस् न, यो वृद्ध अवस्थाको जीवन अचम्मको छ। यो अवस्थामा हामी साथी दुईजना हुन्छौँ, एकजना श्रीमती हुन्छन्, एकजना श्रीमान, हाम्रो सहयात्री मात्रै हुन्छ। यो अवस्थाको सहयात्रामा, वृद्ध अवस्थाको सहयात्रामा हामी दुईजना मात्रै हुन्छौँ। त्यसरी म भन्छु, हामी आफ्नो श्रीमतीलाई पनि कदर गर्न सिकौँ, किनभने हामी अन्तिमसम्म साथ दिने एकले अर्कालाई हामी दुईजना मात्र हुन्छौँ। त्यसैले कदर गर्न सिक्नुहोस्। अरू बाँकी सब सम्बन्ध हुन्, सम्बन्ध मात्र हुन्। साथी भनेको हामी दुईजना मात्रै हुन्छौँ। सम्बन्ध यसलाई अर्को अर्थमा नलिनुहोस्। जब वृद्ध अवस्थामा मान्छे जान्छ त्यो सम्बन्ध पनि मतलबी भएर आउँछ, त्यो सम्बन्ध पनि मतलबी हुन्छ। त्यसैले यो जीवन चक्र यस्तै छ। कसैले चाहिँ यसलाई यस्तो गर्छु म यस्तो गर्छु भनेर पनि नहुने हुँदैन। यो यस्तै हो, यो लाइफ साइकल चाहिँ यस्तै हुन्छ। जे निहालेर हेर्नुपर्छ। आफ्नो सम्बन्धीहरूको पहिचान गर्नुहोस्, आफैमा बाँच्न सिक्नुहोस्। हामी के गर्न सक्छौँ र अरू यसबाट, होइन? हाम्रो जमानी अवस्था त आउँदैन, फेरि जमानी अवस्थामै हामी त फर्केर त जाँदैनौँ। तर यही अवस्थामा हामीले बाँच्न सिक्नुपर्छ। अगाडि बढेर हामीले कसैलाई दोष ठाउँ पनि हुँदैन, दोष दिने ठाउँ पनि हुँदैन। पढ्न लेख्न सक्नुहुन्छ भने पढ्नुहोस्। यो अवस्थामा पढेर लेखेर पनि हामीले समय बिताउन सकिन्छ। खाली समयको साथीहरू भनेको यिनीहरू नै हुन्। भजन गर्नुहोस्, गाना गाउनुहोस्, बजाउनुहुन्छ भने केही बजाएर बस्नुहोस् एकछिन। यसले पनि यो मन मस्तिष्कलाई आनन्द दिन्छ। एकछिन भए पनि बाँच्नलाई हामीलाई सजिलो, होइन, एकछिन भए पनि समय बिताउनलाई सजिलो पार्छ। यो एक्लै बस्नु पर्दाको सामग्रीहरू हुन् यिनीहरू। यो सामग्रीहरूलाई पनि हामीले प्रयोग गर्न सक्छौँ। जे होस्, भगवानको नाम लिनुहोस्, परमेश्वरको नाम लिनुहोस्। भगवान्ले भन्नुहुन्छ तपाईँलाई मेरो नाम किन लिस् भनेर भन्नुहुन्छ? मेरो नाम लिए बापत भन्नुहुन्छ? भन्नुहुन्न। भगवान्ले कुनै सिकायत गर्नुहुन्छ? गर्नुहुन्न। त्यसैले भगवान् परमेश्वरको याद गरिराख्नुहोस्, परमपिता परमात्माको याद गरिराख्नुहोस् र पढ्ने बानी गर्नुहोस्। समय बिताउनलाई सजिलो हुन्छ। के गर्ने, यस्तै हो जिन्दगी, जीवन। यो वृद्ध अवस्थाको जीवन भनेको यस्तै हुन्छ। अन्त समयमा जीवनको दुई सहयात्री मध्ये को अगाडि जान्छ कसलाई थाहा छ? कसलाई पनि थाहा छैन। एकजना त अवश्य अगाडि जानुपर्छ। हामी दुवै सँगै चाहिँ मर्न त सक्दैनौँ। त्यसैले एकजना फेरि एक्लै बस्नुपर्ने हुन्छ, जो बसे पनि, होइन। हामी गफ गर्दै गरिरहेका हुन्छौँ, कुरा गर्दै गरिरहेका हुन्छौँ, हाँस्दै खेल्दै गरिरहेका हुन्छौँ। बुढेसकालमा एकजना फुस्स गइदिन्छ अनि महाविपत्ति आउँछ एकैपल्ट। यसको लागि पनि हामी पहिले नै तयार हुनुपर्छ। एकजना सहयात्रीले छोडिसकेपछि कति आपत पर्छ, कति विपद पर्छ, त्यो अवस्थापछि के गर्ने भन्ने कुरो त्यो पनि हामीले पहिला नै सोचिराख्नुपर्छ। किनभने त्यसपछि बस्ने भनेको जीवन झन् कठिन हुन्छ। कठिन जीवनको पनि हामीले अनुभव गर्नुपर्छ। यो चाहिँ प्रकृतिको चाहिँ नियमै हो। के गर्ने, यस्तै हुन्छ। आखिर जीवन शून्य हुन्छ। त्यसैले यो मोह माया मात्र हो। खाली हात आयौँ र हामीले खाली हात जानै पर्छ, अरू त उपाय नै छैन। तर बसुन्जेल हामीले रमाइलोसँग यो भगवानको नाम जपेर, परमात्माको नाम जपेर बस्नुपर्छ। ठुलोभन्दा ठुलो खतरा सहेर भए पनि, एउटा जीवन साथीलाई गुमाएर भए पनि, एउटा जीवन साथी कहिलेसम्म हो बस्नुपर्छ, अरू उपाय छैन। आफ्नो लागि बाँच्न सिक्नुहोस्। त्यसैले म भन्छु, आफ्नो लागि बाँच्न सिक्नुहोस्। मुटुका घाउहरू छुपाएरै राख्नुहोस्, त्यसलाई प्रकट गरेर पनि साध्य छैन। कसले सुन्ने, कसले वास्ता गर्ने, त्यो तपाईँले प्रकट गरेर के हुन्छ? के पनि हुँदैन। त्यसैले कसरी बाँच्ने भनेर मात्र सिक्न खोज्नुहोस्। हस्, धन्यवाद। सबैलाई शुभरात्रि। यो मेरो सानो एउटा अनुभव मात्र हो, यहाँहरूलाई सेयर गरेको। कतिसम्म यसले चाहिँ हाम्रो व्यावहारिक जीवनमा राम्रो गर्छ, यसलाई प्रयोग गरे भने मात्रै थाहा हुन्छ। धन्यवाद।